पाक्यो भात केटा सिटी गरिरहेको छ यहाँ।
Oh my God!
एक किलोमिटर टाढो जाँदैछु म यसबाट, 1 किलोमिटर सर र ओह्रालो ओह्रालो के चाहिँ फन वरिपरि घुमाइन्छ यो कता कता के के वच्याक्रा हुचुक पारेछ।
Hello and what's up guys, के छ हजुरको हालखबर? हामी एकदम दामी छौँ होइन। आज चाहिँ गोर्खे भ्लगमा म आएको छु इन्ट्री गर्नलाई, किनभने अब भाइ भाइरल भएन नि त, म आउन बित्तिकै भाइरल हुन्छ होइन, त्यसैले। सो आज चाहिँ हामी जाँदैछौँ एकदम दामी ठाउँमा। रिभिल चाहिँ गर्दैनौँ हामीहरू होइन, किनभने हजुरलाई त्यही गएर भन्ने छ हामी कुन ठाउँमा गइरहेको हो भनेर। सो यस्तै हो, दामी हुनेछ आजको यात्रा होइन। सो हामीसँग बनिराख्नु होला।
या हाम्रो केटाहरू चाहिँ रेडी भएर पछाडि बसिसकेको छ। यता हाम्रो भाइ, यता सुरज रिल्स हान्दैछ हो। यता हाम्रो नि स्टार्ट भइसक्यो। यो म हो, अब उता पनि बोल्नु दिनुपर्छ, पालो पालो गर्नुपर्छ, एकैचोटि बोल्नु हुँदैन। अब हामी निस्क्यौँ यहाँबाट, केटाहरूको बाइक यहाँ रेडी छ।
मेरो बाइक नि आउने यहीँबाट जाँदा नि हुन्छ होइन। यहीँबाट
यहाँ हामी आइसकेको छौँ माछा क्रेट किन्नको लागि। एउटा माछा क्रेट लगाएर चाहिँ हामी ऱ्याफ्टिङ हानिन्छ ओर्ला तल।
उहाँलै भयो त
खै त नराम्रो पनि हुनसक्छ नि, जाउँ न सोधौँ न।
सोध न।
दाइ यो क्यारेट छैन खालि बेच्ने? कति हो?
एउटा 200।
अलिक पुवाल नपराइदिनु नि त एउटा।
त्यो बाबु
हुन्छ होइन सुरा?
अँ हुन्छ,
बोक न ल।
यो पखालेर बोकाउ न यार, पाइन्छ होइन, पखालिदिनु न ब्रदर।
ल बाई एउटा त्यो किनिसकेको छ। अब हामी टायर ट्युब पनि किन्छ, कति पर्छ सोधौँ पहिले। दाइ ट्युब छ
कति भयो? कति?
यत्रो होइन, अलिक सानो, कत्रो कति कति पर्छ दाइ?
कुन गाडीलाई?
गाडीलाई होइन, हामी त स्विमिङ गर्नलाई।
हामीलाई पौडी खेल्नलाई
स्विमिङ गर्न ठुल्ठुलो चाहिने होइन,
यत्रो यत्रोको भयो भने पुग्छ।
त्यत्रो त हुँदैन। को छ
खोइ देखाउनु त कस्तो हुन्छ, हेरौँ न त एकचोटि।
यो स्विमिङको त भाँचिन्छ, खोलामा गर्नलाई हो नि त,
खोलामा गर्नु हो
होइन सोल्टी?
अँ हो
ठुलै चाहियो नि त होइन।
ल, हामीले लिइसक्यो।
साइकल पनि चलाउने हो क्या।
अब हामी जान्छौँ। हामीले अर्को पनि लिएको छ नि त, त्यो मात्र होइन, अर्को पनि छ सेतो। यो चाहिँ माछा बस्ने हो। आज हामी यहाँ बसेर खेल्दैछौँ यहाँ, बबाल हुन्छ, हेरौँ अब एकछिन। आज त यस्तो म यस्तो धमाका मचाउँदैछौँ नि हामी। तपाईँहरूलाई पनि यस्तो खेल्नु मन लाग्छ भने चट्ट किनेर लगेर सरार खेल्नु होला है खोलामा। कस्तो हुन्छ आज हामी पनि पहिलोचोटि हो यो खेल्नु आँटेको, थाहा छैन कस्तो हुन्छ। तपाईँहरूलाई नि हामी भरे भन्छौँ है त, भरे भिडियोमा भेटौँला है त। ए हाम्रो दुईजना हनुमान साथीहरू चाहिँ अगाडि कुदिरहेको छ यहाँ, हामीलाई टपेर अगाडि गइरहेको छ हनुमान दुइटा। हामी दुईजना पछाडि छौँ, हामी चारजना गएको हो। रन्का बुधे रन्का। त्यो आइपुग्यो साँखुमा, साँखु साली नदी चोकबाट हामी लाग्यो उकालो। अब जङ्गलै जङ्गल जानुपर्ने हो बाटो, हाम्रो जङ्गलै जङ्गलको यात्रा हुन्छ। अनि हामी पुगिन्छ खोला त्यहाँदेखिको। हामी अहिले जर्सिन बाबु आइसक्यो। हामी जर्सिन बाबुबाट उकालै उकालो लाग्दैछौँ। दुईजना केटाहरू अगाडि छ, दुईजना हनुमान। यता चिसो रहेछ, हावा चलिरहेको छ यार, घाम लागेको पनि शीतल भइरहेछ। ग्यास पनि बाहिर लडाइरहेको छ क्या हो, लानुपर्छ क्या राति आएर। आम्मामा यस्तो कडा भ्यू देखिरहेछ नि यहाँ त। ओरे कडा भ्यू त कडा देखियो त हो। ऐसेलो ऐसेलो हामी ऐसेलो खानु ओरिसकेको छ। ल
खै तिमी अगाडि जाऊ, म अगाडि खिच्छु।
गाइज हेर्नु सक्नुहुन्छ त्यहाँनिर
ऐसलो खानको लागि एकदम हामी आतुर भइसकेका छौँ।
ऊ त्यहाँ छ गोर्खे भ्लगर, ऊ त्यहाँ छ अर्को भ्लगर दाइ। म चाहिँ गोर्खेको क्यामेराम्यान हो होइन, म गोर्खेको क्यामेराम्यान भएको कारण ओहो my God, यो ऐसेलु चाहिँ यही हो गाइज, हेर्न सक्नुहुन्छ तपाईँ दर्शकबिन, देखाउ दर्शकबिन हेर्नुहोस्, दर्शकबिन,
देखाउँ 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 देखाउँ। आम्मामामामा, हामी प्रत्यक्ष प्रसारण छ।
दर्शकबिन यता ऐसेलु, त्यता नि ऐसेलु दर्शकबिन
वो गैंग देखो इधर
देखो देखो इधर देखो भैया, इतना अच्छा मीठा है ना ये तो।
यसो
अब भाई यार क्या बताऊं मैं।
हो। इधर भी है, आप देख सकते हो।
मैं हिंदी में इसे बोलता हूँ।
त्यहाँ पनि रहेछ त टन्ने यार। ऊ त्यहाँ चाहिँ जाउँ त, ओइ सोल्टी आऊ त, ओइ आउनु न सोल्टी, ओइ केटा उ त्यहाँ क्या, आउ न उ त्यहाँ हमला गोर्खे जाउ त अगाडि।
खोइ कता
उ यहाँ हेर न यार, उ यहाँ तल्लोमा झन्
हो यार, म त्यता जाने बाटो छैन नि।
यो त्यो चाहिँ अलिक ठुल्ठुलो खालको हो जस्तो है।
ए फ्रीको ऐसलो पाइरहेको छ। हामी चाहिँ 10 9 ऐसलो खायो। अब हामी जाँदैछौँ, अब धेरै खानु हुँदैन, यहीँ मात्रै टाइम धेरै दिनु हुँदैन, त्यसैले हामी अझै ओह्रालो झर्दैछौँ। ल फेरि भेटौँला बाटोमा है त। माथिसम्म चाहिँ एकदम चट्ट दामी थियो, यहाँ तल अलिकति चाहिँ अलिक अफरोड छ, यो पनि पिच गर्ने होला। तलतिर चाहिँ माथितिर यस्तो गिटी सिटीहरू रेडी गरिदिएर चाहिँ अलिकति चाहिँ धुलो खाइरहेको छ। ठिकै छ, यतिको हामी म्यानेज गर्छौँ। हामी खोलामा गएर यसलाई पखालिहाल्छौँ, केही समस्या छैन। आमामामामा, तर पछार्ने धुलो
अझ
कस्तो धुलो उडाएको आमामा, हनुमानहरूले यार धुलो लास उडाइराखेर गयो नि। यो के हो यार साथी, यो के हो यस्तो यार? लु हेरौँ त, यो के हो? यो नेपालको बाटो यस्तै हो? यो के हो यार, के हो? कसरी बाटो देख्नु यार? आमामामा के हो यार यस्तो के हो? ओए अगाडि के छ यार, बाटै छैन यो, कुहिरो लागेको त होइन नि साथी हो यार यो त यार। आमामामा ओह ओह,
साह्रो
बल्ल सास फेर्नु पाइयो यार यत्रो बेरपछि। आमा लास्ट धुलो यार, बल्ल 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 सास आयो। अब त्यहाँ कति साह्रो धुलो यार। हामी ठ्याक्कै अहिले मेलम्ची बजारको भित्र कुदिरहेको छौँ, मेलम्ची बजारको रोडमा हिँडिरहेको छौँ अहिले। अगाडि बसहरू पनि टकाइरहेको छ। अब हामी यहाँको यो बजार यतैतिरै होला सायद, अघि त अगाडिकोले खिचेन, यतै खिच्छ खिचेन। अगाडिको दुईजना केटाहरू मजाले भिडियो बनाइ हिँडिरहेको छ। अब हामी यता लेफ्ट साइड जान्छौँ, पारिपट्टि जाँदा अर्कोतिर जान्छौँ। हामी यता लेफ्टपट्टिबाट सर्ट उता जान्छौँ। पुलिसको भ्यान छिराइदिउँ क्या भ्यानभित्रै। हो अब हामी जाँदैछौँ एकदम अगाडि सुँगुरको मासु किन्नको लागि। हामी एक धोक्रो मासु लगेर जाँदैछौँ आज हामी। लाउँ एक धोक्रो मासु लिएर जाने हो।
हम लोग क्या बोलते हैं सिन्धुपाल्चोक बोलते क्या बोलते हैं मेलम्ची है ना।
कति रुपियाँ किलो हो
और ये मेलम्ची बाजार है यहाँ से
पोर्कको मासु नि छ दाजु? कति रुपियाँ किलो हो? 700। ल एक केजी हालिदिनु न,
हम यहाँ से मैं बहुत एक्साइटेड हूँ, है ना।
एकदम राम्रोपट्टि।
तो फिर लेके जाएंगे हम लोग मीडिया से।
कान पनि लैजाउँ। हामी मिट देख रहा है इधर। र हामीले दुई पोका यहाँ लिइसक्यो मिट। एउटा यो ठ्याक्क कान हो, यसलाई कान चाहिँ यस्तो यस्तो पोलेर खुवासफुस पार्ने हो। यता यो पोर्क हो, यसलाई खुवासफुस भुटभाट गरेर खाने। ल ठिक छ है। सामान लिइसक्यो हामीले, यति धेरै खाइसक्यो सकिनु थाहा छैन।
भिडियो बनाउने है।
डेरी मिल्क खायो। जाउँ ल टोलीहरू, अब एकचोटि खोलामा गएर, खोलामा जुवाममै भन्छ।
अब ट्युबमा हावा भर्ने जाउँ त है।
हाम्रो ऱ्याफ्टिङ यहाँ रेडी हुँदैछ केटा हो,
तिनजना नै लियो यार।
यत्रो छ। हामी यसमा ऱ्याफ्टिङ हालेर सो न न न न न बगेर हामी काठमाडौँ पुगिन्छ फेरि।
यो त नि लास्ट ठुलो छ नि त यार।
यही खोजेको ठुलै। ल्याउ अँ
ल राम्रो है।
बोक्ने तिमीहरू ल।
सकिन्छ।
ओइ ओइ यो पिन छ है, ओइ पिनलाई याद गर ल, यो लामो पिन छ है सोल्टी।
ओइ हुँदैन, कहाँ बोक्छ हामी त्यति जिस्काएको पो त।
यो चाहिँ बोकौँ न त, म जसरी पनि बोक्नु सकिहालेँ।
ल बाइकमा झुन्ड्याउनु नि त, झर्दैन,
होइन झर्दैन नि। भरे फेरि
झऱ्यो नि पछाडि।
यसलाई चाहिँ हामीले उ त्यो गर्नुपर्ने रहेछ क्या, बचाउनु पर्ने रहेछ।
अँ पुल तर्नेवाला छौँ केटा हो, ठोकिन्छ क्या दिपक त्यो त है।
त्यसलाई म उचाल्छु अहिले।
हो अरे इतना लम्बा है ना, इतना लम्बा है ना ये ब्रिज हो। हमको ये यसको पार गर्न आयो हमको।
बहुत लम्बा है पुल।
सर ल हो पुलमाथि माथि हामी त आम्मामा हलिदो रहेछ नि त हौ, लथर लथरको यार। अरे अरे लड्यो, अरे हल्लिन्छ त हौ बाङ्गो टिङ्गो बाङ्गो। सर आम्मामा पार गर्नु आँट्यो है, पार गर्नु आँट्यो।
आमामा ए ए ए ए त्यो बजरङ्ग बली हामीले पार गरिदिने यसको। गर्मी है अब त, आमामा घामे तेज लाग्नै पर्छ है।
गर्मी छ हौ
तर खोला यता भित्रबाट थियो दिपक यार।
घाम त लाग्नुपर्छ यार। भित्रबाट थियो हो,
खोला कता कता पुऱ्याइदिएछ नि अन्त। हो बाढीले हो कि जेसीबीले हो यार, बाढीले जस्तो छ है।
गाडी आएर खत्तम पार्छ। गाडी चाहिँ कहाँ होला हौ यो?
हाम्रो केटाहरू चाहिँ पारीबाट गइसकेको छ, उतल्लो केटाहरू। आम्मामा खोलाहरू नै कति दामी खोला, आमामामा यहाँ लम लम हम्फालु पायो त। पुगिसक्यो हामी खोलामा, पुगिसक्यो पुगिसक्यो केटा, पुगिसक्यो हाम्रो केटाहरू है केटा हो। साथीहरू हामी आइसकेको छ यहाँ खोलामा यत्रो लिएर। आम्मामा यो मात्र होइन, अगाडि अर्को पनि छ। मासाला यो पनि हाम्रो ऱ्याफ्टिङ हो, यो बडे ऱ्याफ्टिङ हो। यसलाई खोला जम्मै हालेर यो अब आज खोला हलाइन्छ हामी, हाम्रै लागि हो यो। केटाहरू पहाडी आउँदैछ दुईजना, यता दिपक भाइ
आज खोलाले भेटी खाने भयो त।
भेटी खाने भयो, यत्रो यत्रो भेटी खाने भयो। म केटा हो, यस्तो मजा हुन्छ नि। अब यहाँ छिरेर यसरी खोलाभित्र, खोला चाहिँ यहाँ छ है, देखिरहेको छैन, टाढो भइरहेको छ यो वाइड एङ्गल भएर।
खोला पनि सङ्लो छ
हामी क्याम्प हान्नुलाई यहाँ आइसकेको छौँ। है ठ्याक्क यो यत्रो छ। ल बस एकछिन बस्छ यो यार, यो पनि यहाँ माथि चढेर सोध्न कुद्ने हो।
यो नि बस्छ अब।
म चाहिँ निकै माथि लामो ठाउँमा आइसकेको छु, पछाडि ठुलो खोला देखिरहेको छ। यो मेरो साथमा छ यो एउटा, यसको साथमा म झर्दैछु ओह्रालो खोलै खोला। अगाडि थालो यत्रो गरौँ रङ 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 यत्रो छ। म यहाँ छु अब हेरौँ यहाँ कसरी झर्छु म यसरी। अरे अरे अजाठा ओए आइया मुजी घुमायो। अरे आइया अरे कस्तो मजा यार। ए अरे घुमाइ घुमाइ यस्तो कस्तो मजा छ तपाईँहरूलाई के थाहा, यहाँ आउनुलाई थाहा छ, मलाई थाहा छ यस्तो मजा भइरहेछ भनेर। ए सर यहाँ हाम्रो अर्को थियो, अर्कोलाई चाहिँ हेला गरेछ केटाहरूले, खासै थामेन जस्तो छ, उहाँ लडिरहेछ। एउटा हाम्रो यहाँ छ, यसलाई चाहिँ केटाहरूले हेला गरेर फ्यान्यो क्या, यो पनि ठिक छ। तर यसलाई पनि म लिएर जान्छु पारी, यो पनि पैसा परेको हो, यसलाई पनि किनेको हो 200-400मा, फ्रीमा त दिँदैन नि त कसैले। ए यो दुइटाको साथमा आयो आयो माथि आयो आयो। ल मैले दुई राउन्ड हानिसकेँ, अब यो अर्को जाँदैछ ऊ, अब ऊ पनि झर्छ, ऊ माथि जाऊ, माथि ऊ माथि। अरे मजा ल आयो है हनुमान भन्ने मान्छे। अब जाँदै हुन्छ हाम्रो विशाल ब्लगजी के विभागको पानी जहाजमा, यही हो के विभागको पानी जहाज।
ए
क्यामेरा लाने
हाँ ल बल्ल खींचे यार, ये गैंग तो जा रहा हूँ मैं ना।
ल।
ओ मजे आ रहा है, स्किन लॉक अनलॉक ये मैन, बहुत मजे आ रहा है ना इधर। देखो कैसे रोकूं यार मैं इसको। रुक गया रुक गया रुक गया, फाइनली रुक गया ये यार। दिक्कत रहता है ना अब, पर इतना ये थोड़ा कम है ना, फिर भी भगा रहा है तो अच्छी वाली है। छोटा छोटा पत्थर है वो, बहुत चुभा रहा है मेरे पैर को। पर ये इसको हम थेरेपी भी बोल सकते हैं ना, फुट थेरेपी। देखो गैंग, छोटा छोटा पत्थर है ना, तो मुझे इसलिए जाने में दिक्कत हो रही है, थोड़ा सा इसको कम कर।
यता विशाल ब्लग, यता सुरज ब्लग, यता मिस्टर गोर्खे। हामी खोलामा मजाले 2-3 राउन्ड यस्तो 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 हानेर खोला हेर्न कति दामी छ। र हामीले दाउरा पनि थोरै खोलिसकेको छ। यहाँ माथि दिपक भाइ छ, आएको हाम्रो झैँ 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 झैँ।
आगो रेडी भइसकेको छ, अब खाना पाक्नु लाग्यो, पकाउनु पर्छ, खानु पर्छ।
ओइ डर लाग्दै इन्डो इन्डो पेन्डो। खोइ तिमी गर न, म खिचिदिन्छु। ओइ म्या त्यस्तो त नगर न यार, फोहोर हुन्छ।
पक्र न।
एन्डो एन्डेको एन्डो इजा मा सियाको ख्वा या वासी कराई बसालेको कराई
穿快点，这个快快快转！
ये वा सिया ख्वा यिजु ख्वा खाइ सिया सि च्वा च्वा इसी च्वा ये इसी ख्वा खसी वा इसी वा खा या कुछ चा या या ख्वा
我快这个快！我这个关！
若是夸若若若哇西，
转转转转转转！यो चाहिँ कान हो, कानलाई हामी खुवाची उहाँ उहाँ गर्नु पार्दैछौँ है। सफा गरेर यसलाई चाहिँ सेकुवा बनाएर खाने पोलेर।
यो भ्लगरहरू त कडा रहेछ।
你夸可惜啊！耶，里边里边，我是什么呀？呀，哇！我यता फोहोर भयो, यता यता गर।
परेछौँ ठुलोमा।
वा या ये वा या वाइ वासिका या या को खुसी को स्वा ऊ यो खुकुरीले हामी कान काट्न आँटेको। दुश्मन हेरेको हेरै हामी कान काट्दै।
ल्याउ त
यो उहाँ गोर्खे भ्लगर यता हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज।
कानलाई म मर्मत गर्दैछु साथीहरू। यस्तो छ नि कान, यस्तो मिठो हुन्छ नि कान चाहिँ मलाई एकदम मनपर्छ। त्यसैले कान पनि ल्याएको थिएँ एउटा, कान मात्र अरू ल्याएको छन् टन्नै हामीले खानेकुरा। यो चाहिँ सुरुमा यसलाई बनाउनु लागेको हो। कान फोहोर चाहिँ यसले कहिले पनि कान सफा गरेको थिएन रहेछ नि त।
कुडी यही आयो तेरो सर, बाटो खाली गर। ए ए वा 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 या गोर्खे मिस्टर गोर्खेको ब्लगमा सिरुपाते इकु खाते तँ सिरुपातेलाई यस्तो खुकुरी हान्छु तँलाई त म छप्काइ नै दिन्छु। ए खुसी ए
बासमती
मुसी कुची क्वा खोइ ये खुसी क्वा ये
बासमती।
छैन, ए पछाडि राखेर
ढाट्ने
थाहा थिएन नि त।
आउनु यहाँ डल्ले डल्ले खोर्सानी यहाँ खुसी चिरा चिरा
तर आउँछ यार, म कान काटेर आउँछु। हुन्छ है,
जिरा त कानलाई हाल्नु
काटेर आउँछु म यसलाई।
नुन वा नुन डल्ले तिनवटा हाल्यो भने चारवटा हाल्यो भने इनफ डल्ले त। ल अब वा लसुन लसुन स्या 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 खोइ स्या स्या 外个这个来说，外西瓜什么？这个是我，下。
आगो राम्रो बलेन भने त सिटी लाग्दैन होला यार यो त है।
भित्रपट्टि चाहिँ अलिक
छोला छिलो छोला
अलि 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 ठुलो स्वरमा
छोला ओला ओलाको खेला बोला तोन
आइवानबाट आयो
छोला छो छियोला निला ओला फोसर फोसर फिनोला।
अदुवा, यो हो अदुवा गाइस होइन। अहिले चाहिँ म अदुवा तास्दैछु होइन डारोले।
दारुले अद्दा तास्दैछु हेर्नु, यहाँ देखाउनु न, यहाँ के के भइसक्यो हाम्रो सेटअप। पछाडि खोलाको आवाज कल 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 सुन्दा कति आनन्द आइरह होला। तपाईँहरूलाई नै आउनु मन छ नि आउनु, काठमाडौँबाट 2 घन्टा लाग्छ मेलाम्सी। मजा छ है ठाउँ चाहिँ। खोला चाहिँ पहिलाको भन्दा अलिक सानो भएछ, त्यो अलिकति प्रब्लम भनेको होइन, अरू चाहिँ बवालै हो होइन। भोक लाएर आन्द्रा चुडिन आँटी।
छोला निला नोबले। अब म हजुरहरूलाई लैजान्छु हाम्रो गोर्खे छिम होइन। हजुरले गोर्खेलाई धेरै मिस गर्नुभयो होला, गोर्खेलाई धेरै मिस गर्नुभयो होला हजुरहरूले होइन। अब लैजान्छु म हजुरहरूलाई गोर्खे छिम। तपाईँहरू ढुक्क भएर बस्नु है, नरोए नि हुन्छ। यी हाम्रो गोर्खे
के
छोला छियोला
हामी कान सफा गर्दैछौँ, कान खानेवाला छौँ।
कान खान आउनुहोस् है, कान खान आउनुहोस्। सुँगुरको एकदम कान दामी छ, दामी बनाएर खानेछौँ। आउनु होला तपाईँ पनि, तपाईँहरू सबैजनाले हेर्नु होला कसरी खान्छौँ कसरी बनाउँछौँ है।
एकदम एकदम
छोला उला
अब यसले भएन भने ऊ माथि मटन पनि छ, बाख्रा छ, त्यो पनि भए मासु पुगेन भने मिसाएर खान्छौँ।
हो।
चाहियो है यतिको चाहिँ।
हजुर खोलातिर आउनुभयो भने यो चाहिँ हजुरलाई अप्सन हुन्छ कि होइन। सुँगुर खान मन लागेन भने माछा, माछा भेटेन नि ऊ मटन।
मटन टेन्सन नगर्नु होला।
आठालाई
ओए ओए ओए,
तर आउनु
म चप्पल देऊ न सुरज, ल चप्पल देऊ न सुरज, म ऊ माथि गएर आउँछु क्या।
कहाँ चप्पल दिन मिल्छ?
अब क्यामराम्यान भइहाल्यो, हामी हेर्नु गोर्खेको होइन। गोर्खेपछि चप्पल नलाएपछि गाह्रो हुने रहेछ हजुरलाई नि। हजुरलाई नि हिँड्नले गाह्रो हुन्छ भनेपछि चप्पल लिएर आउनु होइन। हामीहरू जान लागेको अब यहाँ गोर्खे ग्याङ कति जोस आमामामामा यो
यो पनि बोटुका यो।
भोटुको। हामी चाहिँ अब यस्तो ठाउँमा आयो भने होइन क्याम्पिङ गर्नुपर्ने हुन्छ, केही सामानहरू हुँदैन, अब हामी आफैले व्यवस्था गर्नुपर्ने हुन्छ होइन। त्यसैले ऊ हेर्नु, अब हामी केराको पातमा खानेछौँ।
ल यसरी ल ल हाम्रो जुगाड पनि भइसकेको छ, अब हामी लिएर जानेछौँ। ए ल हिँड्नुहोस् हिँड्नुहोस्,
ल हिँड्नुहोस् ग्याङ, हाम्रो मिस्टर गोर्खे यता हुनुहुन्छ, जाउँ अगाडि।
ल तपाईँ एउटा बोक्नुहोस्। ल भयो यति भयो होइन। माछालाई के हो यो चाहिँ?
हामी खुकुरीको सानो खुकुरी बोकेर जहाँ पनि हामी हिँडिहाल्छ होइन। अनि त्यही हो भटुको।
बटुका
ए त्यो यही उतिबाट निकाल्नु न सोल्टी, हो त्यो।
मुखा त के ओए झासु ल। ओ my God,
यहाँ त केरा आउनु लाग्छ, सानो सानो केरा छ यार है। देखो ग्याङ,
त्यो टाँसिरहेको रहेछ नि त।
यो चाहिँ निकाल्न खोजेको टाँसेर निस्किन हो।
दामी थियो है। हामी यसमा जुगाड गर्छौँ अब।
ल
बास्ना मिठो आएको, हामी के पकायो? हामीले दो कचौराको जुगाड कर चुका है।
ए मसला चाहिँ रेडी भयो होइन। यो हो त कहाँ नेपाली मसला।
दिपक चाहिँ चाहिने त त्यहाँ फलाम र सिसा रहेछ।
सी सी
नानीहरू हाल्नु नि।
यहाँ के चलिरहेछ हजुर?
आगो फुक्ने काम चलिरहेछ एकदम। यहाँ हामी सेकुवा पकाउनको लागि हो। यहाँ त्यहाँ खाना पाक्दैछ, यहाँ सेकुवा पाक्छ, अनि हामी खान्छौँ, भोक लाग्दैछ
लास्टै भोक लागिसक्यो
एकदम। पौडी खेल्यो त्यो झन् बोकेकै छैन, लगाइदिइहाल्छ पौडी खेलेपछि फास्ट लगाउँछ नि।
है।
ए आगो बलेको देखाउँ ल, हुरहुर्ती
आगो बल्यो।
मजाले
ए बलेछ अलिकति यस्तो नै भयो यार।
आउनु सर, यता आउनु, यता यता यता।
चलो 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 चलो, जाउँ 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 जाउँ, चलो चलो चलो।
चलो।
चिसो आउला है बिस्तारो बिस्तारो, फेरि कहाँ।
के माथि चढ्ने हो?
चल्ते उपर
त्यो त झर्छ, भाँचिन्छ र।
सुकेको होइन यो।
सुकेको सोल्टी।
जय गोर्खाली,
आयो यो त भाँचिँदैन यार।
वीर गोर्खाली आयो, वीर गोर्खाली
त म दाउरा खा त
आज भेटिसक्यो।
उहाँ जान्छ माथि। ल देखाइदिउँ देखाइदिउँ।
है, देखाउनु परिहाल्यो होइन। अब थोबडा मुरी मुरी बिहा अरे। ल हेर्नु यहाँ बाख्राले हाम्रो के डिस्टर्ब गरिसक्यो यहाँ हेर्नुहोस्। हजुर ए रमाइलो त अति रमाइलो ठाउँ छ है। ऊ
पाक्यो भात त चिटी स्वाइ गरिरहेको छ यहाँ।
होइन
मिस्टर विशाल राणा,
विशाल, अब मेरा नाम चेंज होगा ठीक है ना, मिस्टर राणा होगा, मिस्टर राणा ठीक है, ओके।
ठीक है ठीक है।
गाइस, 我想希望过来了，我想
असली माल त यहाँ होइन।
想我，你个是过来了，这，कुस्या दुई फक्लेटो ख्वा फक्लेटो दुई कुस्या।
फक्लेटो 3 ख्वासु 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 ख्वासु।
धेरै काट्नु पर्दैन
ल हल्ला गर्दै गर ल म अरू। औ हामीले बेस दाउरा खोज्यो खोज्यो खोज्यो, दाउरै भेटेन नि त। पारीपट्टि हेरेको दाउरा यत्रो रास चिरेर आइरहेको छ। म जाँदैछु दाउरा लिन। अब जाँटाहरूले दाउरा यति लुकाएर राखेको छ नि पारिपट्टि। हामी खोलाबारी छौँ, खोला पारी दाउरा लुकाएर राखिरहेको छ। मान्छेले देख्यो भने तर ठोक्छ, त्यसैले हामी बिस्तारै जानुपर्छ यार। उहाँ पारी छ यो खोला हो, यो खोला म तर्छु, म स्वाइँ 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 जान्छु। पछाडि पछाडि अर्को मेरो भाइ पनि आउँदैछ। ऊ यो लुवाङदुङ लुवाङदुङ खोला तर्नु एकदम मजा आइरह। दाउरा चोर्नु कहीँ छैन त हामी।
अब दाउरा लिन्छ, अब दाउरा लिनु गएको है हामी है गाइस, दाउरा चोर्नु गएको है।
दाउरा चोर्नु हामी दाउरा चोर्नु जाँदैछु दुईजना दाजुभाइ। दाजुभाइले दाउरा चोर्छ। हेरौँ त हामी बसेको चाहिँ पानीपट्टि केटाहरू पारी देखिरहेको छ, त्यति राम्रो देखिरहेको छैन।
दाउरा रहेछ नि यहाँ,
वारिपट्टि वारिपट्टि त यत्रो यत्रो ढुङ्गा छ यार। आमामा मार्दैन होला नि है।
मार्दैन होला,
दाउराहरू त यहाँ यति दाउरा थुपारेर राखेको छ नि। आमामामा त्यस्तो धेरै पनि चाहिँदैन हामीलाई, थोरै भए पुग्छ। आइपुग्यो। वरिपरि मान्छे कोही देखेको छैन छैन।
मान्छे छैन। यही बेला मौका पारेर चाहिँ हामी दुई चारवटा ठुङ्गा लानु लागेको हो, धेरै होइन, बिचराहरूको दुःख धेरै खानु नि हुँदैन है।
जान्छौँ जाँदैनौँ हामी। अर्काको
अर्काको
त्यस्तो धेरै पनि चाहिँदैन हामीलाई।
फेरि दाउरा चोर चोर।
हामी धेरै पनि चोर्दैनौँ, हामीलाई चाहिने भन्दा बढी पनि चोर्नु हुँदैन।
हामी सिम्पल सिम्पल साधारण चोर हो, हेर्नु त।
सिम्पल हामी साधारण चोर हो। हामी साधारण चोरबाट ठुलो चोर हुन्छौँ। हामी नेपाल लुटिदिन्छौँ।
धेर छैन, चार चार ठुङ्गा मात्रै छ।
कहाँबाट आँखा यस्तो घुमाएको पारी त दाउरा त रास यार। आम्मामा खोला तर्नु पर्ने हुन्छ फेरि हामी दाउरा नभिजाइकन। आम्मामा अब दिमाग
ल आउँदैछु आउँदैछु। ल अब फेरि
खोला दामी छ।
खोला तर्नु पर्ने हुन्छ हामी चाहिँ। है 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 है,
है गर्मी है गर्मी। ल चोरिसक्यो दाउरा हामीले दुईजना। यतिले भयो हाम्रो सबै सामान पाक्छ अब।
अघि नै देखा भयो है, सेकुवा पोल्ने दाउरा भएन के गर्नु, यता राख्छु।
त्यही त त्यहाँ राख दिमाग तिम्रो यो माथि मासु पोल्नलाई केटाहरू रेडी छ।
ल भाइ यतिले त अब इनफ भइहाल्यो नि है।
ल कराई बसौँ न।
त्यही हेर्ने मात्रै हो।
अब सेकुवा पोल्ने कार्यक्रम
के भने नि आगोमा यस्तो आगोमा बनाएको मिठो हुन्छ क्या, स्वाद नै छुट्टै हुन्छ नि फेरि।
मिठो हुन्छ त। ल ठिक छ त्यसो भने हाम्रो मरमसला पनि रेडी भइसकेको छ।
हालो होइन
यहाँ मरमसला रेडी गर्ने सुरज हो।
ठिकै
ए प्याज वास
ल यतिको जोस त सुरजको फेरि यस्तो मिठो बनाउँदैन सुरजले कुको।
यो
हो नि हाल्नुपर्छ। यता सेकुवा हाल्छ यो दिपकले।
अब सेकुवा, अब यहाँ सेकुवा हुन्छ है गाइस, सेकुवा दामी गरेर हामी यहाँ सेकुवा बनाएर खानेछौँ, हेर्दै गर्नु होला।
ल केटाहरूलाई चिसो पाउँछ बरु त।
हो चिसो कहाँ?
यहाँनिर त्यो उसले थिच्नु पर्छ जस्तो है।
ओइ यहाँ पानी हाल न,
ल
ल
यो त लास्टै बनाइदियो यार यसले त।
ठिक छ, अब सेकुवा बन्दैछ है गाइज।
हाल त सोल्टी यता यता धुँ, यो अलिकति धुँ यार, यसले लास्ट हरियो आयो कि आयो, त्यो माथिको आयो क्या है। ल भयो जस्तो।
ल यो पनि पर्छ सुरज।
यो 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 नि हाल।
छ्याङ लिएर आउने भने भए हामीले एक्स्ट्रा लिएर आउँथ्यो है।
हो
आज सुरज पनि खुवाउनुपर्छ ल सबै।
खुवाउनु पर्छ नि अब। ए
ए त्यो त खाने हो नि अलिअलि त,
हो यतिको जोस हुनुपर्छ है ल।
हो त
छ्याङ त खाइहाल्छु नि अलिअलि।
हो यार भन्न ला भनेको त केटो त जोस आयो।
मैले अघि दिन खाने भनेर हो, त्यो चिसो छै छैन, चिसो चाहिँ हुनु पर्यो।
पानीमा राख्नु भयो, त्यो पानीमा राख न बरु चिसो
चिसो छ।
ए पानीमा झन् हराउँछ त्यो, होइन फ्रिजबाट ल्याए जस्तो।
हुन्छ यार।
ल हामी अब चिसो खानेवाला छौँ।
धेरै त खाँदिनँ, एक गिलास चाहिँ खान्छु
के गर्नु, म नै हो वेटर यहाँको होइन। अब सर्भ गरिरहेको छु, टिप्सहरू पनि दिनु पर्यो।
हामी। त्यो हाम्रा बाबु टिप्स यहाँ हामी कुकलाई चाहिँ दिनु पऱ्यो नि,
यत्र कुकलाई त कसैले टिप्स दिँदैन
टिप्स दिँदैन नि, स्यालेरी दिन्छ नि त नि एक्ला।
टिप्स पाउने भनेको वेटरलाई हो। यति सेवा सत्कार गरिरहेको छु म।
हो हजुर हजुर, तपाईँहरूलाई यसो सर्भिस दिइरहेको छु होइन।
अनि म कतिको कन्जुस रहेछ कि रहन्छ थाहा हुन्छ अहिले मिस्टर गोर्खे है।
मिस्टर गोर्खेले 2 रुपियाँ दिइहाल्छ नि।
बस त्यो भयो नि ठिक हो।
त्यही त, टिप्स भने टिप्स हो।
ए टिप्स भने टिप्स हो, 1 रुपियाँ 2 रुपियाँ दिए नि। अब हजुरलाई पनि टिप्स दिनु मन छ भने 1000 रुपियाँ दिँदा हुन्छ।
यी सेवा राख्छु डिस्क्रिप्सनमा।
यहाँ सिनमा देखाइदिन्छौँ हामी। मैले चाहिँ आफै लिएँ।
यो त तातो भएर मिठै भएन यार।
हामी कोका कोला खाँदैछौँ है गाइज।
गाइज इधर देखो, पुग्छ होइन सोल्टी, लिम्बू सोल्टी पुग्छ जस्तो।
हुन्छ
1 किलो मासुलाई होइन छोपिदिउँ है।
बहुत काम कर लिया हम लोगों ने है ना। Now turn to Coca Cola पीने का टाइम हो चुका है हमारा है ना।
यो तातो भयो भने मिठै हुँदैन क्या है, चिसो मात्रै मिठो हुन्छ।
और साथ में हम चिप्स खाएंगे। और ये हमारा कोक, तो
चिप्स नै इसको बोलते चिज बल। ओ त्यो
ठीक है, हमारे हीरो बोल रहे हैं इसको बोलते हैं चीज बल, तो इसको चीज बल, ठीक है।
उता ल्याऊ न, केही स्पाइसी लिएर आऊ न।
वेरी टेस्टी। और उधर भूत रहे देखो।
दामी खाउँछ। ए
यहाँ पाक्दैछ हाम्रो सेकुवा, कानको सेकुवा बनाएर खाँदैछौँ हामी चाहिँ।
यो हाल्यो यसमा के हाल्नु?
ओहो बास्ना मिठो आइरहेछ है।
खोर्सानी छैन अरू?
यो चाहिँ हो हाम्रो मेलम्ची। हामी मेलम्चीमा छौँ आज।
होइन हाल्नु
मजाले पिकनिक खान, स्विमिङ गर्न, सबै गरेर एकैचोटि गर्नु हामी चाहिँ मेलम्ची आएको थियौँ। हामीले मजाले इन्जोय गरिरहेको छौँ।
नुन चाहिँ हाल्नु कि नहाल्नु?
तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। तपाईँहरू पनि कुनै दिन टाइम मिलेर तपाईँ पनि कुनै ठाउँ तपाईँको नजिकैको ठाउँमा गएर यसरी नै इन्जोय गर्नु होला, टक्क सबैजना मिलेर है त।
पिरो हुन्छ यार यो खोर्सानी, कस्तो एउटा हाल्दा
खानेकुराहरू बनाउँदा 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 एकदम वाक्का दिक्क भएर गर्मी भयो, एकदम तातो भयो, घाम पनि कडा लागिरहेछ। मलाई चाहिँ फेरि एकचोटि स्विमिङ गर्नु मन लाग्यो, त्यो भएर यसलाई लिएर आएको छु। अब फेरि झर्छु एकचोटि छल्कोबाट छर्ल्याम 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 तपाईँलाई देखाउँछु, हेर्नु होला है त कस्तो मजाको हुन्छ। आम्मामा आच्छी शीतल छ यार खोला, खोला पनि सङ्लो छ। तपाईँहरू पनि टाइम मिल्यो भने आउनु होला है त, यहाँ आउनु होला। ए ए ए यस्तो छ भ्यू। माथि केटाहरू कुद गरिरहेको छ। म एक्लै आएको, अल्छी अल्छी लाग्यो त्यहाँ बस्दा बस्दा पकाउँदा पकाउँदा, फेरि एक्लै झरिदिनु पर्छ सर र भनेर आएको। तपाईँहरूलाई देखाउँछु, हेर्नु है त। आम्मामा यस्तो रमाइलो हुन्छ नि। अब खोलामा हिँड्ने पनि तरिका चाहिन्छ। म चाहिँ पहिले गाउँतिर नि खुब हिँड्थेँ, त्यही भएर मलाई चाहिँ अझै पनि सजिलो लाग्छ खोला हेरेर, मलाई खोला नर्मल लाग्छ। यो यहाँबाट झर्छु म, तलको यस्तो देखिरहेको थिएँ, म यहाँबाट झर्छु। त्यो बोकेर यो खोलाको बिचमा आइसकेको छु। मैले चाहिँ यहाँबाट 1 किलोमिटर लामो ऱ्याफ्टिङ हानेको छु। यसबाट कस्तो हुन्छ तपाईँलाई म भिडियोबाट फुल देखाउने छु, हेर्नु होला। खोला यस्तो छ सर, तल ठुलो छ, यता माथि लामो छ, तर म यहाँ बिचमा छु। अब म यहाँबाट जान्छु, कसरी जान्छु हेर्नु होला है त, फुल इन्जोय गर्नु होला। मलाई हेरेर कतिको कस्तो आनन्द आउँछ कि आउँदैन। यसलाई यस्तो गर्ने, यहाँ राख्ने, यहाँ मैले राखिसकेँ। आया टाउको दुखिरहेको छ, अलिक हल्ला बढी गरेको छ आज दिउँसोभरि। अनि यस्तो गर्ने, अनि यसरी बस्ने। सर आमा मुखी ठोके क्या हो? ओइ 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 आया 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 टाउको ठोक्यो, ओइ ठोक्यो, आया ढाँटे, आया ढाँडे कतार्यो। आमामामा या 1 किलोमिटर टाढो जाँदैछु म यसबाट, 1 किलोमिटर सर ओह्रालो ओह्रालो। के चाहिँ फन फन वरिपरि घुमाइन्छ यो, कता कता के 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 वच्याक्रा हुचुक पारेछ। आम्मा, रमाइलो छ है, रमाइलो छ। तपाईँहरूलाई पनि यदि खोलामा गएर स्विमिङ गर्नु छ भने यस्तै एउटा लिएर जानु होला, मजा आउँछ, मजा मजा। आम्मामामा, केही गर्नु पर्दैन। ओहो, 1 किलोमिटर टाढो जाँदैछु म, 1 किलोमिटर। आहा, यस्तो आनन्दले सुती सुती जानु पाइन्छ मजाले, हात सात खुट्टा केही चलाउनु पर्दैन केही। यो भएपछि त सुतेर गयो हुन्छ। यहाँबाट त पुगिन्छ होला काठमाडौँ मेलम्चीको खोलामा अहिले ठ्याक्क लाएर। म पनि पहिलोचोटि यसरी खेल्दैछु जिन्दगीमा, मैले पहिले कहिल्यै खेलेको थिएन, तर आज खेलेको मजा लागिरहेछ। केही गर्नु पर्दैन, मजाले सुती सुती गर्नु हुन्छ, निदाए पनि हुन्छ क्या, केही कामै छैन। ए खोला पनि मजाको छ, सङ्लो छ एकदम दामी। आज मौसम दामी थियो, आकाश पनि यस्तो छ, बादलहरू चट्ट लाएर वरिपरि खोलाको छेउतिर बिचमा म खोलाको बिचमा सुतेर जाँदैछु। हाम्रो एक लट हाम्रो सेकुवा पाइसकेको छ, यहाँ छ ठक्क लाएर। अर्को दोस्रो सेट फेरि पाक्ने छ हाम्रो लट। हाम्रो सेकुवा मेन यता हो,
रेडी हुँदैछ सेकुवा, रेडी हुँदैछ है हजुर। हो
यो हाम्रो दोस्रो पनि पाक्न लागिसक्यो, आधी उधी पाक्दैछ, फर्स्ट चाहिँ पाकिसक्यो। एउटा चाखौँ, मिठो लाग्छ छ।
गाइस हेर्न सक्नुहुन्छ हाम्रो सेकुवा चाहिँ ए कान चाहिँ पाकिसक्यो। यो यस्तो
किच्याएर
या
परायो।
जो
बब्बाल
अच्छा लेकिन
आप लोग भी होते हैं ना, खिलाता है यार।
ल अब हामी खानेछौँ, मिठो भइसकेको छ, अघि एक पिस आइसक्यो, मिठो थियो, अब हामी चाहिँ पुरै खानेछौँ, यसलाई यस्तो खाने हो कि।
भाई भी रेडी हो चुका है।
मरेछ झन्डै।
बेसी त कान कान खाएर सालेको नाकैमा हान, कान खाएर सालेको नाकैमा हान। यहाँ छ कान पाक्दैछ अरू। सोल्टी
लामा कुरेलाई ओहो तातो तेल जाँदैछ गाई ओ my God.
तेल। भयो होला, भयो सोल्टी भयो। गाइस आज चाहिँ हामी जङ्गली भन्दा बर्ता भएको छौँ होइन।
केटाहरू आज भेटी खाएका सुँगुरको मासुले आज।
अरे मेथी मेथी ल
मेथी
मेथी
फेरि
खोइ हानिदियो मेथी। ल हेर्नुहोस् है,
मेथी सोल्टी पनि फेरि ताल तालमै हालिदिएका। अब
च्यात्तिकै रहेछ नि मजा त। यो हावा बच्चारेको यार
आगो नै यता बलिरहेको छ। मेथी चाहिँ गाइस अलिक प्रब्लम भयो होइन, अब त्यो कालो
रङ नम्बर
यहाँ हामी त फेरि उल्काइ हो नि यहाँ। अनि जिरा त अनि अघि नै हाल्छ त, अनि पड्काउनु पर्यो हो के थाहा त अनि।
के हालिदिनु भयो? अब जिरा
ओइ ओइ त्यहाँ उयोहरू चाहिँ छ होला। म एउटा भिटामिन देखाउँछु तपाईँलाई। पानी अमला भिटामिन जडीबुटी।
उनको साफ कर रहा हूँ।
यो चाहिँ होइन केटा हो, तिमीहरूले किन्छौ भने चाहिँ 2 लाखमा दिन्छु।
ल्याऊ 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 दीपक ल्याऊ। अब अझै झैँ हुन्छ, अब हुन्छ, रियल छ है।
ओइ मासु चाहिँ फ्राई नगर्ने, टमाटर त नहालौ यार, प्याज मात्रै हालौ।
प्याज हालौँ है।
फ्राई फेरि मासु फ्राई हुँदैन।
ओ my God,
गोडाम
म दामी बनाएर खुवाउँछु ल।
हो नहाल खिचो तिमी।
ओके बस। उडी टाका टिकी यस।
अच्छा सब फॉर्म में गाइस।
आमामा हामी आज उडी टाका ऊ भइरहेछौँ, यति नगरेर रमाइलो हुँदैन, त्यसैले हामी उडी टाका ऊ गर्दै भिडियो बनाउँदै म माथि छु।
ओहो मासु त अट्दैन यार।
सुँगुरको मासु है साथी हो गाइस,
सुँगुरको मासुमा
योमा पल्केर हो
लिम्बुनीतिर ढल्किने, लिम्बुनीतिर
ढल्किने। एकचोटि माथि आकाशमा उडेर हामी हेर्छौँ एकचोटि।
माछा खान,
चढ माथि माथि माथि, त्यहीँ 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 ठिक छ।
चार्ज पनि सकिन आँटेछ गोर्खेकोमा गाइज होइन। तिनीहरू चाहिँ केराको पात धुन गइरहेछ। ऊ त्यहाँ छ मासु, हाम्रो सोल्टी यता हुनुहुन्छ। मासु हेर्न चाहनुहुन्छ भने मलाई त्यहाँ जान अल्छी लागिरहेछ, त्यही पनि देखाउँछु। ए हेर्न सक्नुहुन्छ मासु, यहाँ छ हाम्रो मासु।
सुँगुरको मासु फाक्सा खानु है, फाक्सा मजाले है। हामी खाने, तपाईँहरू हेर्नु।
ए यहाँ भात छ अनि केराको पात लिने झिँगा आएछ यार। अघि नै यहाँ मासु छोडेर पौडी खेल्न गएको, ल्वात्ती झन्डै मासु कुकुरले खाइदिन्छ यार। तनाव। त्यहाँ केराको पात यहाँ गोलो बनाएर यहीँ बसौँ है।
हाम्रो आजको थाली चाहिँ यही हो।
म पनि टेक लिन्छु ल।
ल लिनुपर्छ नि, यो ल्याएर खतम हुन्छ। मेनै यही हो। कहिले ल्याउनु सर अरू
ल ल त्यसो
एकछिन लसुन।
ऊ सोल्टीले भात त मिठो पाकेछ है गाइज, चामल नि यहाँ छ हो कि होइन गाइज?
यो पनि लिन्छु सर।
यो बिचमा नि एउटा राखौँ न त्यत्तिकै, यो फोहोर देख्यो क्या
स्टार्ट गरिदिउँ।
सर एउटा त यस्तो तगरै छैन त। उयो सुरज ल्याउ त।
कुन यो? ए हामीलाई पनि चारजना भयो नि त।
चार्दैन भयो।
ए अँ गाइज यहाँ हेर्नुहोस् होइन, यत्रो मिहिनेत गरेको यही भात खानालाई।
हाल्नु नि बिस्तारै खाने, फुट्छ नि फेरि यो त केटा हो।
यसमा त हाल्ने नै सोल्टी फेरि, यो त यहाँ यत्तिकै राम्रो देखाउन ल्याएको।
जो भी हो, जो पहले के लोग थे वो ऐसे ही खाते थे ना, तो हम भी एक्सपीरियंस करेंगे कैसा होता है ऐसे खाने में।
बिस्तारै खाने, फुट्छ है यो।
थालभन्दा त यो कति बेटर हो नि।
केही हुँदैन, बिस्तारै बिस्तारै खाने, दालमा त आउँदैन भनेर बिस्तारै खानुपर्छ।
आमामा देख सकते हो गाइज उधर वो मासु नै खाइकन त हमको मजै नै
इधर देखाऊ भाइ यार,
ए सेट, रङ
आइन्थ्यो।
ठिक छ ठिक छ।
नम्बर भयो है तपाईँको।
यहाँ चाहिँ राइट नम्बर हुन्छ। आइ यहाँ हेरौँ त, यहाँ चिची ससुराली जाने हो, चिची पापा खाने हो।
बिस्तारै खाने सर, फुट्छ है ल।
देख सकते हो, हेर्नु सक्नुहुन्छ। ए ग्रेभी चाहिँ हालौँ त भने ल मैले ग्रेभी सोध्छु।
आमामा यति कति मिठो मासु त आमा।
पानी यति हो, एउटा हो अब।
पानी छ नि
लोकल स्टाइलमा, गाउँले स्टाइलमा, हामी गाउँले हो नि त, गाउँबाट आएको भर्खर।
ल विशाल सर दिन्छु ल एकछिन है।
गाउँबाट होइन कि हामी जङ्गली आदमी हो होइन, खाने नै यसरी हामी हो जङ्गलीहरू।
ए जङ्गली आदमी हो। हो तिमीहरू सहरियाहरूले गाउँलेहरूले सिक, हामीले कसरी खाएर यसरी खानुपर्छ। अनि एकदम तागतिलो, जिउ स्वस्थ, हष्टपुष्ट हुन्छ। ए मेरो चार बन्दा यता छ साथीहरू।
ए ग्रेभी त कराईभरि टाँसेछ ल हुन्छ। ओ यो भात त धेरै हुँदैन भने त लास्टै डेन्जर छ त यार।
त्यही भनेर अब खाइन्छ। खाइ त मरद छ है, मरद छ। यता कराईमा अलिक यता अप्ठ्यारो हुनसक्छ,
अलि अप्ठ्यारो भयो क्या मलाई, त्यसैले अब कडाइ फ्री नै छ भनेर कडाइको उपयोग गर्नु पऱ्यो नि त, हो कि होइन?
ठिक छ
होइन
एकदम।
अझ ग्रेभी हाल्नु दामी हुन्छ है।
अँ अलिक ग्रेभी हाल्नुपर्ने रहेछ, घाँटीबाट नछिरेर झन्डै अड्क्यो।
ए यो हो सेतो सेतो मासु
बुङ्गुरको
बुङ्गुरको। हामी केटाहरू सब यहाँबाट देखा।
सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्किने। यस्तो लिम्बू साथीहरू भएपछि चाहिँ लिम्बुनीतिर ढल्किनु परिरहेको छ जस्तो लाग्दैन सुँगुरको मासु खान। अब केटाहरूले आफ्नो दिदीबहिनी दिइहाल्यो भने चाहिँ हो ठिकै छ भनेर लिइहाल्यो, नभए पर्दैन है। यसरी यो चाहिँ सोरेर खाने क्या
टापाटुपु सब खाइसक्यो, सुरजले चाहिँ खाइसकेन, यत्रो सुरजले यत्रो बाँकी रह्यो। कराईमा मात्र, कराईमा सोरेर खायो,
त्यसो बनाउनु नि बालुवाले
सब खाइसक्यो, सुरजले खाइसकेन।
सो सोल्टी धोइहाल्छ त्यो त।
मेरो विशालजीले सब सकिसक्नु भयो।
त्यस्तो नभन है, सब चाटचुट पार्ने मै हो।
हो, चटचुट खायो, मिठो थियो खाना है।
बुढोले फाल्यो।
अनि अर्को दिपक भन्ने मान्छे झन् अघि खाइसक्यो हामी 10-15 मिनट अगाडि नै। पेट पनि यत्रो फुल्यो।
च्यो च्यो ला च्यो च्यो च्यो
अब हामी जान्छौँ हात धुन, मजाले खायो, मिठो भयो त्यो। हामीले कुकुर पनि अलिकति उभारेर राखिदिएछ, खाइ नसकेपछि त उभारिदिएको जस्तो भयो।
त्यो हिँड्नु न सर, त्यो लिएर
ल आमा पेट फुलेर यहाँ दुखेर आए, धेरै खायो। ए कौन है बे? कुकर वासमा छ सुरज।
यिनीहरूले खानु मात्रै जाने खा, धुन जाने खा नि के अन्त? तिमी चाँच सक्नु अर्को छ उ त्यो।
हामीले पकाएको हो नि त,
अँ मैले त्यत्रो सहयोग गरिनँ, मैले नि कम त सहयोग गरेँ।
हामीले पकाएको सब गरेको। त्यो नरहने त्यति यार, अब खाइहाल्यो मजाले धोआ। चाकतिर नि त्यसो धुने मलाई।
सर तपाईँको घरमा माझे भन्दा सफा हुन्छ नि यहाँको बलुवाहरू, घरमा माझे भन्दा सफा हुन्छ।
अझै एउटा राँगा लडाउने, एउटा राँगा लडाउनै बाँकी छ अझै। त्यो खुरी अझै धार लाउँदैछौँ, कराई मासु नै बाँकी छ राँगा पकाउनु लागि अझै।
हो म्या रेडी पार्दैछु नि फेरि।
सर बालुवा लिएर जाने कि अब घरमा किन साबुन किन्दा राख्नु?
कसै
काठमाडौँ जान साबुन किन्नुभन्दा बलुवा किन्नु मतलब पर्छ है।
म चाहिँ यहाँ मस्त आनन्दले हेरिरहेको छु केटाहरूले काम गरेको।
उता लगेर जाउँ लपरे मान्छे त्यस्तो हेर्नु उता यस्तो हुन्छ।
हरिदाई भन्छ।
ल परेको मान्छे ए हरिदाई केटाहरूले हेर खाइन यस्तो फ्याल्यो। आमामामा हाम्रो सामानहरू सबै यहीँ छ। अब हामी घर फर्किनेवाला छौँ एकछिन भिडियो सिडियो बनाएर। केटा तल वास गरिरहेछ, सफा सफा गरिरहेछ। म चाहिँ यहाँ चाहिँ सबै यिनीहरूको पनि दाइ हो नि त, म एकदम एजेन्ट हो। त्यही भएर केटाहरूलाई काम गरिरहेको छु मैले, केटाहरूलाई काम गरिरहेको छ मस्तोसँगले।
लागि बा जे नि गरिदिन्छु
जे भए नि छु हामी सामान प्याक गर्दै हो। अब हामी आज सर्दैछौँ अलिकति तलतिर भिडियो बनाउनु लागि।
बा अहिले मर्दिन्छु।
हामीले फोहोर सोहोर सब काचा कुचो प्लास्टर डढाएको छ, हामी त्यति छोडेर जाँदैनौँ, हामी एकदमै मजा छौँ।
अनि तपाईँहरू पनि यस्तो खोलातिर आउनुहुन्छ, कहीँ जानुहुन्छ, खोलामा मात्रै होइन जुनै ठाउँमा नि जानुहुन्छ नि, त्यहाँनिर खाएको फोहोरहरू डस्टबिन छ भने डस्टबिनमा हाल्नु होला, आफूसँग लिएर जानु होला, छैन भने न यस्तो खोलाहरूमा छ भने चाहिँ डढाउँदा पनि यसरी डढाउनु होला। सबै नागरिक बनाऊ, आफ्नो देशलाई सफा राखौँ होइन, ठिक कुरा।
सही बात।
अँ
ल मजाले
यो सिक्नु यो साँच्ची साँचो कुरा है। खोइ यदि आउँछ साँचो कुरा है यो कुरा।
त्यहाँ उतातिर कति फोहोर छ है,
यहाँ सबजना आएर पुरा फोहोर सोहोर गरिदिने रहेछ। हामीहरू झन् यहाँ आएर सफा गरिरहेको छौँ। नेपालले स्वच्छ बनाउनु पऱ्यो क्या, नत्र यो कट्टा हानिदिन्छु नि यहाँ फेरि म।
त्यही भएर
कट्टा सट्टा फाल्दैन फेरि पेस्तोल किनिदिन्छु नि म चाहिँ।
टाढैबाट हेडसट ट्याङ पारिदिनु पर्ला नि। ल यो बलिरहेको छ मजाले, एकछिन बलोस्।
ल यो झोलामा हालौँ न त यार।
सब झोलाहरू योहरू सामानहरू त्यो छ।
साँच्ची त है
कुकर त म हाल्छु। हिँड्दै जाने हजुर, अब जहाँसम्म हामी पुग्छ त्यहीँसम्म जाने हजुर। कुकर बोकिसकेको छु, अब मेरो जहाँ बास हुन्छ त्यहीँ बस्ने हजुर। ल जान्छु है।
हस् साथीहरू, म चाहिँ हावा स्वाइँ फ्यालिरहेको छु। अब यो नि हल लुगाउने बेला भयो, अब अर्कोचोटि आउँदा चाहिन्छ। अब रात परिसक्यो, यो 6 नै भइसक्यो होला। अब हामी घर फर्किनेवाला छौँ। केटाहरू सब प्याकिङ हान्दैछ, भिडियो टक्कै बनायो। यता दिपक लिम्बू भन्ने मान्छे हो, ह्यान्डसम छ, गोरो छ, तपाईँहरूलाई मन पऱ्यो भने भन्नु होला।
एकदम ल
यता विशाल राणा,
हे ग्याङ, रमाइलो भयो एकदम साँच्ची भन्नु, मलाई त बब्बाल रमाइलो भयो। लुगा पनि लागेको जस्तो छ अब। ल आज
यता सुरज भन्ने मान्छे लुगा एकदम प्याक गरेको छ। के छ सुरज, चिन्तामा हो?
ठिक छ यार, त्यो हो गाइज।
ए
ल सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, यस्तै छ पारा, काम धाम छैन, हुने खाने खानदान होइन, घुम्न आउँछु हामी।
ल ल, हामीले चाहिँ आज दिउँसोभरि रमाइलो गरेर बिहानै हिँड्यो घरबाट, आइपुग्दा बजेको थियो 11 जति। अनि हामी दिउँसोभरि पकाउने, खाने, स्विमिङ गर्ने, यसको हावा फाल्नु कति बेर लागिरहेछ, यो त ठुलो छ।
चामल कहाँ गयो? ए
र अब हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। अब हामी अर्कोचोटिको भिडियोमा भेट्छौँ। हस् त, बाई बाई टोलीहरू।
बाई बाई, लाइक सब्सक्राइब ठोकिदिनु सबैजना। ल।
लाइक सब्सक्राइब सबै गरिदिनु है त। Bye bye.
मेरो प्लास्टिक चोरेर ल्याएर।